नमस्कार, अन्यङहासेयो साथीहरू। आज हाम्रो च्याप्टर 4 न्यू इपिएस टपिक बुकको च्याप्टर 4 को मिनिङ है। 3 सम्मको सबै कुरो सिद्धियो। अब हामी यो च्याप्टर 4 को मिनिङलाई सिद्ध्याउँछौँ। त्यसपछि हामी यो च्याप्टर सरी यो 4 है, 4 को मिनिङ सिद्ध्याउँछौँ। त्यसपछि ग्रामर है, ग्रामरको सबै पिडिएफ यसरी नै राखिदिएछु मैले। र यो ग्रामर सिद्धिएपछि फेरि हाम्रो चाहिँ मुनुवा छङ्गो रहेको छ, यसको बारेमा पनि रहेको छ। यसमा मुनुवा छङ्गो पनि धेरै महत्त्वपूर्ण छ। म तपाईँहरूलाई के भन्छु भने त्यो च्याप्टरमा कुनै पनि च्याप्टर बुझ्नको लागि मिनिङ बुझ्न जरुरी छ पहिलो कुरा। र मिनिङ हाम्रो पाठ सुरु भएदेखि अन्तिम क्वेसनसम्म जाँदाखेरि धेरै मिनिङहरू छ होइन, तर त्यतिमा कहाँ कहाँको मिनिङ रहेको हुन्छ भने तपाईँको अहुई, हामी अहुई 1 र 2 भनेर पढ्छौँ, त्यहाँको मिनिङ रहेको हुन्छ। अनि हाम्रो छङ्बो अथवा चाहिँ मुनुवाको मिनिङ रहेको हुन्छ। नयाँ यही तीन ठाउँमा हुने हो। यो तिनवटाको मिनिङ राम्रोसँग क्लियर भयो भने अरू मजाले आइहाल्छ है। र मिनिङ पढ्ने क्रममा प्राथमिकता कहाँ दिने भन्दाखेरि अहुई 1 र 2 को मजाले सिक्ने पहिला, त्यसपछि बाँकी चाहिँ हामी मुनुवा छङ्बोको मिनिङलाई हेर्ने, जसले गर्दा तपाईँलाई त्यो च्याप्टरको सबै मिनिङ सम्झिन सजिलो बनाउँछ। तपाईँहरूलाई मिनिङ टिप्सको लागि चाहिँ म भिडियो बिस्तारै कुनै दिन ल्याउँला र मेरो टिकटकमा पनि जोडिन सक्नुहुन्छ, जहाँ चाहिँ मैले विभिन्न टिप्सवाला टाइपका भन्नाले पढ्न सजिलो होस् भनेर मिनिङहरू राखिरहेको छु। त्यो हो हाम्रो टिकटक यो आइडीमा रहेको छ। र तपाईँ मसँग म्यासेज गर्न चाहनुहुन्छ यो न्यू इपिएस टपिक बुकको अथवा बुकको पिडिएफ पाउन चाहनुहुन्छ भने यो फेसबुकमा एड गर्न सक्नुहुनेछ। र जो युट्युब तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो यो भइहाल्यो है त। ल यति भन्दै अब मिनिङलाई सुरु गरिहालेँ। हाम्रो यो च्याप्टर 4 के को मिनिङ छ भन्ने कुरा हो। यहाँ चाहिँ थोक्चाङ वा सामुल भन्ने रहेको छ है मेन मिनिङ अर्थात् च्याप्टर। प्रत्येक च्याप्टरको अर्थ बुझ्नुपर्ने हुन्छ है हामीले, अनि च्याप्टर बुझ्न हामीलाई सजिलो हुन्छ। यो थोक्चाङ भनेको गतिविधि अथवा काम, कुरो अथवा क्रियाहरू हो क्या। ग्वा र सामुल भनेको वस्तुहरू, निर्जीव वस्तु, सबै वस्तु हुन्छ नि, त्यसलाई सामुल भन्छ, ठिक छ। थोङचक गतिविधि, सामुल भनेको वस्तुहरू, अर्थात् गतिविधि र वस्तुहरू भन्ने हाम्रो टपिक रहेको छ। यसमा त्यो टपिकसँग सम्बन्धित रहेर बाँकी त्यहाँ रहेका मिनिङहरू हो। यो चाहिँ थोक्चाङ भनेको क्रिया अथवा थोङ्सा पनि भन्छ, त्यही हो, गतिविधि जनाउने शब्दहरू नै हो। सामुल वस्तु, भौतिक वस्तु, सबै निर्जीव वस्तुहरू है। छिगुम भनेको अहिले, मोहेयो म के, हादाबाट हेयो भएको छ। हामी यही हादालाई चाहिँ हेयो गर्न यो च्याप्टरमा त्यो ग्रामर पढ्ने हो, एकदमै महत्त्वपूर्ण ग्रामर छ है। हादा भनेको गर्नु, के गर्नुबाट के गर्नुहुन्छ, मोहेयो के गर्छौ, के गर्छौ, के गर्नुहुन्छ, मोहेयो है। सोफिङ हेयो, सोफिङ हादा है, हामी सबैले पढेका छ नि त। सोफिङ हादा भनेको चाहिँ सपिङ गर्नु हो भने हादालाई हेयो गरेपछि सपिङ गर्छु भन्ने हुन्छ। मुनफप भनेको व्याकरण, अहुई भनेको शब्दावली। अब यस्ता वर्डहरू नराख्दा पनि हुन्छ होला, कण्ठै भइसक्यो होला होइन, तपाईँ नयाँ हुनुहुन्छ भने पनि होइन। इल्साङ, इल्साङ भनेको एकदमै बुझ्नु होला यो वर्ड। इल्साङ भनेको तपाईँको दैनिक जीवनको, दैनिक जीवनलाई बुझियो है, दैनिकीलाई बुझिन्छ। दैनिक जीवन भनेकै दैनिकी, ठिक छ। यो इल भनेको दिन, साङले चाहिँ पुरस्कार टेबलहरूलाई पनि बुझिन्छ है। इल्साङ भनेको चाहिँ तपाईँको दैनिक जीवनलाई बुझ्दा ठिक हुन्छ। खल्लान भन्छ, खल्लान भनेको सम्बन्धित, सम्बन्ध भएको क्या। अनि थोङ्सा भनेको भव है, क्रिया। म्यङसा भनेको नाम अथवा नाउन। अनि मुनहुवा भनेको संस्कृति भयो। छङ्बो भनेको जानकारी। जानकारी र संस्कृतिमा के फरक छ भन्ने लाग्ला होइन। तपाईँको कोरियाको चालचलन रहनसहनको कुरा छ भने संस्कृति हो, मुनहुवा हो। र कोरियाको कुनै ठाउँको जानकारी अथवा हामीलाई केही कुरा थाहा दिँदैछ भने त्यो जानकारी हो है। हानगुक भनेको कोरिया। छ्वासिक भन्छ, एकदमै महत्त्वपूर्ण वर्ड होइन। छ्वासिक भनेको चाहिँ तपाईँको भुइँमा बस्ने शैली अथवा संस्कार अथवा संस्कृति है। भुइँमा बस्ने संस्कृतिलाई छ्वासिक भन्छ है। अथवा छ्वासिक भनेको चाहिँ भुइँमा बस्नेलाई मात्र नै बुझ्न सकिन्छ, अथवा यो चाहिँ एउटा आफैमा भुइँमा बस्ने एउटा शैली हो अथवा संस्कार हो है। छ्वासिक मुनुवा भन्छ कि भुइँमा बस्ने संस्कृति, यसलाई यसरी बुझिन्छ। हाम्रो के भन्छ छङ्गु मुनुवामा रहेको कुरै त्यही हो। अब अहुइवानमा रहेको मिनिङलाई हेरिहालौँ हामी। यसको चित्रको लागि हामी बुकमा पुग्छौँ है साथीहरू।
पहिला यहाँ हेरौँ, यो अहुइवानमा केसँग सम्बन्धित मिनिङहरू छ, एकदम त्यसलाई बुझ्नुपर्छ हामीले, अनि मात्र अरू मिनिङमा छिर्दा अझ सजिलो बनाउँछ हामीलाई। इल्साङ भनेको दैनिकी अथवा दैनिक जीवन हामीलाई थाहा भइसक्यो। खोल्लान भनेको के रहेछन्? सम्बन्धित। अनि थोकचाङ भनेको के हो? क्रिया। थोङ भनेको के हो? भव। यो क्रिया अथवा गतिविधि अथवा काम के थोङचक भनेको। अर्थात् यहाँ भन्न खोजेको चाहिँ के त भन्दाखेरि दैनिक जीवनसँग सम्बन्धित हामीले विभिन्न गरिने कामसँग सम्बन्धित भवहरू छ नि, क्रियाहरू हो, त्यही भन्न खोजेको। दैनिक जीवनसँग सम्बन्धित गतिविधिका क्रियाहरू भनेको हामीले दैनिक जीवनमा एकदमै बुझ्नु आवश्यक छ है। हामीले दैनिक जीवनमा जो गरिने विभिन्न काम कुराहरू हुन्छ नि, हो त्योसँग सम्बन्धित भवहरू भनेको क्या। अब किन यो इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले अहुई पढ्दा या च्याप्टरको टपिक पढ्दा त्यसको टपिकले बुझियो, च्याप्टर पढ्दा त्यसको टपिकले बुझियो भने धेरै कुरा हामीले बुझ्न सजिलो बनाउँछ। अब तपाईँ आफै भन्नुहोस् त, दैनिक जीवनमा हामीले गर्ने विभिन्न कामहरू छ नि, त्योसँग सम्बन्धित भवहरू के हुन्छ? खानु, जानु, सुत्नु, अध्ययन गर्नु, हिँड्नु, काम गर्नु, यही त हो। भनेपछि यसमा रहेका मिनिङ भनेको भवहरू हो, जो मिनिङहरू चाहिँ यही भयो, हामीले दैनिक रूपमा गरिराख्ने काम कुरासँग सम्बन्धित भवहरू हो क्या, मिनिङहरू हो क्या, ठिक छ। हो त्यसरी बुझ्दा हामीलाई एकदमै सजिलो बनाउँछ सम्झिनलाई। इरादा, इल्हादा पनि भन्छ, उच्चारण गर्दा इरादा भन्छ। यहाँ हको ठाउँमा र गएर ल गएर उच्चारण हुन्छ, इल्हादा होइन कि इरादा भन्छ। हुन त इल्हादा नै हो, तर छिटो उच्चारण गर्दा इरादा जस्तो सुनिन्छ र नेमले पनि यहाँ गएर उच्चारण हुन्छ भन्छ है। इरादा भनेको काम गर्नु। त्यसपछि खोङ्बु हादा अध्ययन गर्नु। अब यो हादा हादा जोड्नु भनेको खासमा हादा भव हो क्या, नत्र यिनीहरू हादालाई छोडेर यिनीहरूको मात्रले पनि अर्थ दिने गर्दछ। यहाँ हेर्नुहोस् त, जहाँ तपाईँको इल भनेको के हो? काम पनि हो, दिन पनि हो है, तपाईँको के भन्छ दुई पनि, के सरी एक पनि हो होइन, धेरै अर्थ जनाउँछ, तर काम पनि जनाउँछ। इलले कामलाई जनाउँछ, हादा गर्नु काम गर्नु। खोङ्बुले अध्ययन अर्थात् पढाइलाई बुझिन्छ भने हादाले गर्नु अध्ययन गर्नु, ठिक छ। अनि उन्दुङ हादा है, उन्दुङ हादा भनेको चाहिँ व्यायाम गर्नु, उन्दुङ भनेको व्यायाम है। अब व्यायाम गर्नु भन्नाले खेल खेल्नु पनि बुझिन्छ है साथीहरू। उन्दुङ हादा भनेको व्यायाम गर्नु भयो र यसले खेल खेल्नु भन्ने अर्थ पनि जनाउँदछ। अनि छनुवा हादा, यो छनुवा भनेको फोन हो, हादा भनेको गर्नु, छनुवा हादा फोन गर्नु। योरी भनेको पकाइ हो भने हादा भनेको गर्नु, योरी हादा भनेको खाना पकाउनु अथवा खाना बनाउनु। सोफिङ, सोफिङ भनेको सपिङ, हादा भनेको गर्नु, सपिङ गर्नु अर्थात् सोफिङ हादा सपिङ गर्नु, ठिक छ। हादा भव चाहिँ यसरी रहेको हुन्छ है। अब यिनीहरू हादा भव भयो, यो माथिको हादा हादा मिसिएको जति यिनीहरू चाहिँ फेरि हादा होइन है। जस्तो हेर्नुहोस् त, सिधा भव आराम गर्नु, यो पनि दैनिकी क्रियाकलापमै पर्छ। छादा सुत्नु, खादा जानु, ओदा आउनु, हादा गर्नु है। अब हादा भव टन्नै हुन्छ है साथीहरू। मैले चाहिँ हामी च्याप्टर वाइजमा गइरहेको कारणले धेरै कुरा राखेको छैन, च्याप्टरकै कुरा राख्न खोजेको छु है। अब यो विभिन्न मिनिङ पढ्न सजिलो हुने गरी चाहिँ मैले टिकटकमा राखिरहेको छु, तपाईँ टिकटकमा आएर भिजिट गर्न सक्नुहुनेछ है त। दिनदिनै दिनमा एउटा भिडियो राख्ने नै गरेको छु। खोङवन भनेको पार्क है, पार्क भनेको बगैँचा हुन्छ नि, हाम्रो घर वरिपरि रहेको, हामी त्यहाँ डुल्न हिँड्न जान्छ नि त। अब यो हाम्रो नेपालमा पनि हुन्छ त, रत्न पार्क छन् होइन, पार्कको रूपमा तपाईँको विभिन्न ठाउँमा छन्। कोरियामा पनि कस्तो हुन्छ भने हाम्रो त्यहाँ चाहिँ सार्वजनिक जग्गा कुनैमा भयो, यहाँ कोरियामा चाहिँ कस्तो हुन्छ भने तपाईँको ठुल्ठुलो अपार्ट हुन्छ, त्यो अपार्टको चाहिँ साइडमा एउटा जङ्गल नै हुन्छ क्या, भन्नाले एउटा रुखहरू रोपेर होइन मान्छे हिँड्न, पैताला मात्रै हिँड्न, अनि तपाईँको यो के भन्छ यो व्यायाम गर्ने ठाउँहरू बनाएकै हुन्छ, जिम सिम गर्ने हुन्छ, एक्सर्साइज गर्नेहरू ठाउँ बनाएको हुन्छन्, मान्छे हिँड्ने बाटो बनाएको हुन्छन् होइन, खाली खाली खुट्टा हिँड्ने, त्यसरी चाहिँ तपाईँको वातावरणले त्यसै मजाले बनाएको हुन्छन् क्या तिनीहरूको है। ठिक छ, त्यस्तै पार्क हो खोङवान भनेको। त्यसपछि अर्को रह्यो होइसा, होइसा भनेको अफिस। अब हेर्नुहोस् त, यो होइसामा मैले के गरेँ भन्दाखेरि हेर्नुहोस् त है, यो सा अगाडि लेखौँ अनि यो होइलाई चाहिँ पछाडि लेखौँ त, के भयो साहोइ भयो है, उल्टो भएको। यो साहोइ भनेको चाहिँ समाज। अब किन लेखेँ भन्नु होला होइन, यसरी पढ्यो भने हामीले मिनिङ सम्झिन सजिलो हुन्छ। यस्ता मिनिङ तपाईँको 20-25 कति होइन 50वटा जति मिनिङ मैले टिकटकमा राखिसकेको छु है, युट्युबमा पनि राखौँला कुनै बेला। खिसुक्सा भनेको चाहिँ छात्रावास अथवा होस्टल है, होस्टललाई भनिहाल्छ। अब यो भयो हाम्रो अहुइवानमा रहेका मिनिङहरू। अब बुकमै गएर पनि हेर्न सकिन्छ, बुकमा त अब बुकमै हेरौँ नि त, ल चित्र हेरौँ, त्यसपछि फार्मकोमा आउँला है हामी। साथीहरू है यस्तै छ, मैले आफ्नो टाइम बचाएर कोरियामा काम नहुँदाको उसमा चाहिँ तपाईहरुलाई यो काम गर्ने हो अर्थात् भिडियो बनाउने हो हैन। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। अहिले यस्तो छ, इन्स्टिट्युटहरूले टिचरहरूले पढाउँदै गर्दा अब आफ्नै फिजिकल क्लासै गर्नुपर्छ, अनलाइनमा सबै कुरा युट्युबमा सबै कुरा नराख्न सक्छ, किनभने एउटा व्यवसाय भनेकै त्यही हुने गर्दछ। अब मेरो चाहिँ यो आफू ड्युटी गर्दै गर्दाको खाली टाइममा गर्ने हो, त्यसैले 60 च्याप्टरसम्म जाने चाहिँ मैले विचार गरी भिडियोहरू बनाउँदै आइरहेको छु है त। ल, हामीले भर्खरै पढेका मिनिङहरूको चित्र है, चित्रबाट पनि हामीले कामलाई के अरे मिनिङ सम्झिन सकिन्छ है साथीहरू। इरादा काम गर्नु, खुङबा हादा अध्ययन गर्नु, उन्दोङ हादा व्यायाम गर्नु, खेल खेल्नु पनि हुन्छ, छनुवा हादा फोन गर्नु है, योरी हादा खाना पकाउनु, सोफिङ हादा तपाईँको सामान किन्नु हैन। अब यो हुन चाहिँ साथीहरूले मलाई मिनिङको साथै फान्देमाल र फिसुथान पनि राखिदिएको भए अझ कति सजिलो हुन्थ्यो भन्ने कुरो गर्नुभएको छ हैन। यो सोफिङ हादाको चाहिँ तपाईँको झाङुल फोदा पनि भन्छ है, यो के भन्छ सामानहरू किन्न जानु भन्ने अर्थमा हैन, किनमेल गर्न जानु भन्ने अर्थमा। त्यसरी राख्यो भने यस्तो हुन्छ है साथीहरू। यो च्याप्टरमा मात्रै होइन, यही च्याप्टरमा भएको मैले योरी हादाको छोरी हादा राख्छु हैन, सोफिङको झाङुल फोदा राख्न सक्छु, घोङ्बु हादाको तपाईँ इक्ता अथवा तपाईँको त्यो के भन्छ खोङ्बु हादाको अर्को के अरे कस्तो दिमागमा आएन तपाईँको, मैले टिकटकमै फरक छुट्याएर राखेको थिएँ, ओठ मुखमै आएन हो। त्यसरी चाहिँ हामी राख्न सक्छौँ। तर मिनिङ योभन्दा यसको त अब तपाईँको अपोजिट अथवा के भन्छ सिमिलर मिनिङ खोज्दा अथवा फिसुथान खोज्दा फेरि अरू नयाँ वर्ड आउँछ नि त, त्यही भएर धेरै मिनिङ हुन्छ भनेर हो। यदि त्यही चाहनुहुन्छ भने म तपाईँको बुककै तल लिस्टमा फेरि मिनिङकै तल मिनिङ सकिसकेपछि त्यहाँ चाहिँ फान्देमाल र फिसुथान भनेर केही इम्पोर्टेन्टहरू राख्ने कोसिस गर्नेछु है त अर्को भिडियोहरूबाट। यदि चाहिन्छ भने कमेन्ट गर्नुहोस् है त, त्यसरी ठिक छ भने यो भइहाल्यो। अनि त्यसपछि सिधा भनेको आराम गर्नुभयो है, छादा भनेको सुत्नुभयो, खादा भनेको जानु, ओदा भनेको आउनु, हादा भनेको गर्नु है। अब यहाँ टिप्समा चाहिँ के भन्छ, ओदा छाङसो ए वा हामके सायुङ हादा भन्छ। यो खादा ओदा चाहिँ तपाईँको के भन्छ, खादा ओदा भनेको चाहिँ ठाउँसँग जाने कुरामा ए प्रयोग गरिन्छ अथवा ए को पछाडि प्रयोग गरिन्छ भन्ने कुरा हो। अथवा ए तपाईँको एलाई चाहिँ ठाउँको नामसँग एसँग खादा ओदा चाहिँ ठाउँको नामसँग प्रयोग गरिन्छ भन्ने कुरा हो। यो ग्रामरमा पढ्ने कुरा हो, यो यसमा खासै हेर्नु पर्दैन है त। यो मिनिङको कुरा भइहाल्यो। अब हामी फारुमको मिनिङ भन्छ हैन। फारुमको यो मुनफपको त सबै ग्रामरमा आउने कुरो भएर मैले त्यति केही गरिनँ। फारुम भनेको उच्चारण हो, यसमा यो राख्ने खासै राख्नुपर्ने कुरो चाहिँ थिएन। यहाँ नयाँ वर्डहरू हुन्छ कि, अब यसको पनि मिनिङ जान्नु पऱ्यो नि त, हामीले त कुना कुनाको मिनिङ जान्नुपर्ने हुन्छ नि त, त्यही भएर फारुमको मिनिङ भनेर राखेको छु त है। हामी त्यतै जाउँ है त। यो उइजा उइमी यो यस्तो हो क्या, यो उइको अर्थ चाहिँ तपाईँको ए भन्ने पनि हुन्छ क्या, ए उच्चारण पनि हुन्छ, ई उच्चारण पनि हुन्छ हैन, अनि उही पनि उच्चारण हुन्छ क्या। हो त्यसकै उच्चारणलाई यो च्याप्टरमा अर्को च्याप्टरमा पनि राखिदिएको छ यसैको उच्चारणलाई। ठाउँ अनुसार यसको उच्चारण फरक हुने गर्दछ। कुनै पनि अक्षरको अगाडि यसरी आउने बेलामा यसको उच्चारण उही हुने गर्दछ है। त्यसैले उइजा उइमी के भन्छ उइजी भन्छ। अनि यहाँ चाहिँ होइमाङ भन्छ है, होए उइ उइ उइमा ह भएर हुइ हुइ नै भयो नि त हैन। हुइमाङ हुइनसेक होइनसेक हुइनसेक। अनि तुय के भन्छ तुय सुइगी भन्छ हैन, तुय सुइगी भन्छ, तुई उही नै आएको छ क्या उच्चारण है। हो यसरी चाहिँ अक्षरको अगाडि आउँदा यिनीहरूको उच्चारण उही नै आउने गर्दछ। जस्तो हानगुगे, हामीले योभन्दा अगाडिको पाठमा पढाएको थियो नि, हाङ्गुगे थोसी कोरियाको सहर भनेको थियो। यहाँ हेर्नुहोस् त, हाङ्गु ए हाङ्गु उए भन्नुपर्ने होइन, हाङ्गुवे भन्नुपर्ने, हाङ्गुवे होइन हाङ्गुए बोलिन्छ। यसरी नाउनहरूको पछाडि जोड्दाखेरि चाहिँ तपाईँको ए भन्ने अर्थ पनि हामी प्रयोग गर्न सक्छौँ है। त्यही कुरा हो, फार्मको कुरा हो। ठिक छ, अब हामी मिनिङमा छिरिहालौँ है त। मिनिङमा चित्रमा आउनुको कारण चाहिँ चित्र हेऱ्यो भने अझ हामीले सजिलो बनाउँछ भनेर हो। उइजा भनेको कुर्सी, उइमी भनेको अर्थ है, तुत पनि भन्छ हो। यस्तो यस्ता सिमिलर मिनिङ राख्यो भने सजिलो हुन्छ भन्ने कुरा हो। ठिक छ, त्यस्तो तपाईँ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म त्यसलाई तपाईँको फेरि यो अपोजिट र सिमिलर भनेर तल राख्न कोसिस गर्नेछु है त। ल ठिक छ। त्यसपछि होइमाङ भनेको आशा है, आशा भन्छौँ नि हामी, हो त्यही हो। अनि होइनसेक भनेको सेतो रङ है, सेतो, सेक भनेको रङ हो के, होइनसेक भनेको चाहिँ सेतो रङ। अनि तुयसुगी भन्छ है, अन्तराल स्पेस भनेको हो। ठिक छ। अब अहुई दुईमा रहेको मिनिङ, अहुई दुईको मिनिङ पढ्नुभन्दा अगाडि यसमा रहेको फेरि यो टपिकको अर्थ बुझौँ। यो इल्साङ भनेको दैनिक जीवन भइहाल्यो, खोल्लान भनेको सम्बन्धित भयो, म्यङसा भनेको नाउन अर्थात् नाम है, नाउन हो के खासमा नाम अथवा नाउन भन्छ नि, नाम नाउन भन्नासाथ मान्छेको नाम, सामान वस्तुलाई चिन्ने नामहरू हुन्छ नि त, बिस्कुट, चाउचाउ हैन, बल हो, यस सबै नाम त हो नि। हो, यो चाहिँ हामीले चाहिँ दैनिक जीवनसँग सम्बन्धित विभिन्न वस्तुहरूको नाम हो कि यसमा चाहिँ, ठिक छ। अघि चाहिँ दैनिक जीवनमा प्रयोग हुने भवहरू भयो भने यो चाहिँ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू अर्थात् नामहरू है। जसमा हेर्नुहोस् त, यसमा चाहिँ मैले सामुल भनेको वस्तु भनेर भनेको थिएँ है। सामुल भनेको वस्तु हो साथीहरू, निर्जीव सबै वस्तुहरू सामुल हुन् होइन। वस्तुलाई त मूल पनि भन्छ होइन र? हो, वस्तुलाई मूल पनि भन्छ। मूल त पानी हो त भन्नु होला होइन। यो चाहिँ तपाईँको के शब्द भन्दाखेरि हान्जा शब्द भन्छ क्या है। जस्तो मूलफुम भन्छ नि हामी, मूलफुम पनि वस्तु होइन, मूलफुम पनि वस्तु होइन, खनमूल पनि वस्तु होइन, यसरी हुन्छ क्या है। त्यसैले के भन्छ, खनमूल भवन है, खनमूलगण चाहिँ भनौँ, मूलगण है, मूलगण भनेको वस्तु हो। यस्ता वस्तु जनाउने धेरै शब्दहरू छन्, तीमध्येको एउटा चाहिँ सामुल पनि वस्तु हो। हाम भनेको बक्स अथवा बक्स नै हो होइन, भण्डारण गरिराख्ने बक्सहरू हो। सामुल हाम भनेको चाहिँ सामान राख्ने बक्स अथवा लकर हो। अनि सामुल नोरी भन्छ। सामुल नोरी यदि पढिसकेको साथी हुनुहुन्छ भने बुकमा थिएन त्यो बेला, सायद अहिले चाहिँ बुकमा कतै सायद हुन नि सक्ला होइन, मैले पनि सबै हेरेको छैन। अहिले धेरै छङ्मुनुवाहरू नयाँ राखिदिएको छ, पुरानो भए पनि त्यसमा केही कुरा नयाँ हालेकै छ है साथीहरू। यो चारको कुरामा पनि तपाईँको पहिला छसेक मुनुवाको बारेमा थियो, अहिले पनि छसेक मुनुवाको बारेमा छ, साथै ओन्दोलको पनि कुरा गरेको छ क्या अहिले। पहिला ओन्दोलको कुरा गरेको थिएन है, त्यसैले नयाँ छ एकदमै। ठिक छ। अर्को कुरा के भन्यो भन्दाखेरि यो सामुल नोरी भनेको चाहिँ कोरियाको पारम्परिक सङ्गीत तपाईँको त्यो बाजाहरूको एउटा समूहको प्रस्तुति हो क्या है। सामुल नोरी, सामुल नोरी भन्छौँ नि हामी, चार बाजाहरू छ। यो खास त साले चाहिँ वस्तुले पनि बुझिन्छ होइन, हो त्यहाँबाट पनि जान सकिन्छ। यसको बारेमा हामी पछि पढौँला। अब मिनिङहरूमा जाउँ। यो चाहिँ मैले यो थिएन, यो छैन है, यो बुकमा मैले राखिदिएको मात्रै हो। हामीले यतिको अर्थ बुझिहाल्यौँ। अब यहाँबाट मिनिङ सुरु गरौँ। फाप भनेको भात, पाङ भनेको रोटी, मूल भनेको पानी, जुसु भनेको जुस, मक्ता भनेको खानु, मासिदा भनेको पिउनु है, पिउनु। त्यसपछि सागुवा भनेको स्याउ, ख्वाजा भनेको नास्ता भन्न पायो अथवा तपाईँको कुकिजहरू भन्छौँ नि हामी, हो कुकिज अथवा नास्ता। नास्ता भन्नाले चाहिँ तपाईँको ठ्याक्कै हामी त्यो के भन्छ, नास्ता भन्नाले त्यो हामीले खाने त्यो टाइमको नास्ता होइन कि खानेकुरामा चाहिँ नास्ता अथवा कुकिजहरू भन्छौँ नि हामी, हो त्यही हो है। कुकिजहरू भन्छौँ नि, बिस्कुटहरू जस्तो कुराहरू है, नास्ता भन्दा नि अझ त्यसरी बुझौँ होला। उयु भनेको दुध, कफी भनेको कफी, फोदा भनेको हेर्नु हो, फोदा भनेको हेर्नु। अब यो कहाँबाट आयो भन्नु होला, मैले चाहिँ अलि तल रहेका भवहरू राखेको हो त्यो। यो पनि दैनिक जीवनसँग सम्बन्धित भवहरू हो। इक्ता पढ्नु, टेलिभिजन भनेको टेलिभिजन हो, यहाँ चाहिँ वस्तुको नाम आयो फेरि। के भन्छ, यङवा भनेको फिल्म चलचित्र, छेक भनेको किताब, अनि सिङमुन भन्छ है, सिङमुन भनेको पत्रिका, अनि छिगुम भनेको अहिले, ओनुल भनेको आज। अब यो चाहिँ अहुई दुईमा रहेको मिनिङहरू भयो। यसमा त अझ चित्रबाट प्रष्ट हुन्छ। तपाईँले के विचार गर्नुभयो यदि बुक हेरेको भए? मैले एउटा यहाँ यो चित्र देख्दा मैले के विचार गरेँ थाहा छ तपाईँहरूलाई? सामुल भनेको चाहिँ हामीलाई थाहा थियो, अब थाहा भयो वस्तु भनेको होइन। अनि मैले चाहिँ के याद गरेँ भने यहाँबाट है साथीहरू, सा भनेको चार, मूल भनेको वस्तु, अनि चार वस्तु भनेर सम्झेँ कि मैले चाहिँ। खासमा चाहिँ फेरि मिनिङ चाहिँ त्यो होइन है। चार वस्तु के त भन्दाखेरि खाने वस्तुहरू, पिउने वस्तुहरू, हेर्ने वस्तुहरू अनि पढ्ने वस्तुहरू, हेर्ने खेल्ने वस्तुहरू होइन, चार थरीका वस्तु। यहीँबाट चित्रबाट प्रश्न हुन्छ। अरू मिनिङ नसम्झेर यो चारवटा मिनिङ सम्झिनु कति मजा बनाउनुहोस् न। सामुलमा के के छ? मक्ता, मासिदा र फोदा इक्ता छ। अब त्योसँग सम्बन्धित वस्तु हेर्नुहोस् न, मक्ता गर्ने फाप, सागवा, ख्वाजा, पाङ सबै तपाईँको मक्ता गर्ने वस्तु। मूल मासिदा, जुस मासिदा, उयु मासिदा, कफी मासिदा होइन, मगयो पनि हुन्छ है साथीहरू, मक्ता पनि हुन्छ नि यिनीहरूसँग। यो पिउनुमा हामीले खानु भन्ने अर्थबाट हामी पनि पानी खाऊ भन्छ नि, पानी पिउ भन्यो भने त्यो खाऊ पनि भन्छौँ नि। हो त्यसरी मासिदा नगरिकन मक्ता पनि भन्न मिल्छ यिनीहरूमा है त। हेर्ने कुरामा टेलिभिजन र याङवा छ, पढ्ने कुरामा छेक र सिनमुन छ है। ल ठिक छ, यसमा रहेको मिनिङहरू यो भयो। अब यसमा त यो सामान्य अभ्यासहरू त के हेर्नु भनेर मैले केही नगरेको, अरू भनेको ग्रामरको कुरा छ अलिकति तल, यो सबै ग्रामरको कुरा हो, यो हामी पछि पढिहाल्छौँ है ग्रामरमा। ठिक छ, ग्रामर अलि लम्बिनेवाला छ एउटा चाहिँ हाम्रो ग्रामर वानमा। ठिक छ है, कुरा बुझ्नुभयो। हाम्रो अहुई टूमा रहेको मिनिङ भयो। अब यति मिनिङ जान्यो भने साथीहरू, म चाहिँ के भन्छु भने पहिला मिनिङ चाहिँ यति चाहिँ जान्नै पर्छ। अहुई 1 र 2 जान्यो भने थेवा 1 र 2, अर्थात् डायलग दुइटै सकिन्छ। ग्रामरमा रहेको युज भएका सबै तपाईँको शब्दहरूको अर्थ थाहा हुन्छ, मात्रै ग्रामर थाहा नभए पनि है, त्यस्तो हुन्छ। अब युयोहान फ्युहनमा दिएका वर्डहरू हेरौँ। यसमा पनि त्यस्तो खासै नयाँ कुरो त हुन्न है। जस्तो कफी भनेको कफी भयो, मासिया यो मासिदाबाट आएको, यो ग्रामर हामी पढ्छौँ। अब पिउनुको पिउँछु भयो। असवसेयो भनेको चाहिँ स्वागत छ भनेको है, अथवा आउनुहोस् भनेको है, आउनुहोस् अर्थात् स्वागत छ भनेको असवसेयो। छात्ता भनेको खोज्नु, पाउनु पनि हुन्छ, पाउनु भन्नाले प्राप्त गर्नु। अनि जुस भनेको जुस भइहाल्यो। हानब्यङ भन्छ, यो फ्यङ भनेको बोतल, फ्यङले चाहिँ रोगलाई पनि जनाउँछ है, तर यहाँ चाहिँ हानफ्यङ भनेको चाहिँ एउटा रोग होइन कि एक बोतल भनेको है, फ्यङले बोतललाई पनि जनाउँछ। अनि जुसेयो भनेको दिनुहोस् भनेको, छुदा भनेको दिनु, सेयो भन्ने ग्रामर जोडेको है, छुदा दिनु त्यहीबाट आएको। ठिक छ। अब कोरियाको छङ्बो अथवा मुनहुवामा रहेको मिनिङहरू। अब गाह्रो मिनिङ यहाँ हुन्छ साथीहरू। अहुईमा रहेको मिनिङ चित्रसहित दिएको हुन्छ, जसले गर्दा हामीले धेरै सजिलो बनाउँछ। तर मुनहुवामा चाहिँ अलि चित्र के अरे के भन्छ धेरै र अलि नौला खालका शब्दहरू हुने गर्छन्, किनभने यसमा चाहिँ हामीले सामान्य भाषा सिकाउन खोजिएको कुरा चाहिँ अहुई मुनहुवा के अरे अहुईमा रहने भयो, तर यसमा चाहिँ हामीले कोरियाको भाषा होइन कि तर के भन्छ यहाँको जानकारी र एउटा संस्कार सिकाउन खोजिएको हो। यसमा त नयाँ नयाँ वर्डहरू युज भएको हुन्छ, भाषा सिकाउन खोजिएको हुँदैन यसमा, त्यसैले यसमा नयाँ नयाँ वर्ड हुने गर्दछ। राम्रोसँग हेरौँ है त। हाङ्गुगे छ्वासिक मुनहुवा, पहिले यहाँबाट बुझौँ। हाङ्गुगे कोरियाको छ्वासिक मुनहुवा भनेको भुइँमा बस्ने संस्कार। कोरियामा चाहिँ एउटा भुइँमा बस्ने संस्कार छ क्या साथीहरू। मलाई चाहिँ यहाँ आएर के लाग्यो भने झ्याल खुल्ला भए पनि झ्याल सबै थुनेर जाडोको बेला ढोका के भन्छ सबै थुनेर भुइँ तताउने है, बोइलर सिस्टम छ अहिले चाहिँ। यो चाहिँ तपाईँको पहिलाको ओन्दोलको अहिले यो नयाँ कुरा हो, के भन्छ यो के सुधारिएको कुरा हो। र त्यसपछि जाडोको बेला पनि झ्याल ढोका थुनेर एसी लगाइहाल्छ होइन। भनेको यो हुँदा मलाई सुरुमा यहाँ यस्तो अवस्था हुँदा के सम्झेँ भने मैले नेपालको चाहिँ जाडोमा घाममा निस्केर तताउँथ्यो घाम अथवा घाम ताप्थ्यौँ नि त हामी। यहाँको अवस्था हेर्दा हावै चल्छ यार घाम लागे पनि, अनि घाममा के भन्छ घाम ताप्ने कुरो भएन। अनि अर्को भनेको काममा बिजी हुन्छ यिनीहरू त। यो कारणले के लाग्यो भने जता पनि जहाँ आवश्यक हुन्छ त्यहाँ चाहिँ त्यो आवश्यकताले नयाँ कुरो खोज्छ भन्ने लाग्यो क्या पछि यिनीहरूको बोइलर सिस्टम एसीको कुराहरू हेर्दाखेरि है, मलाई त्यो लागेको यहाँ आउँदाखेरि, त्यही मेरो कुरा सुनाएँ मैले। यहाँ के छ हेर्नुहोस् है, हाङ्गुक भनेको कोरिया, इन भनेको मान्छेलाई जनाउँछ, अनि दुल भनेको हरू, हाङ्गुगिन भनेको कोरियनहरू भनेको है, कोरियन मानिसहरू अथवा कोरियनहरू भनेको। फाङ भनेको कोठा, यो मारु भनेको पहिला थिएन है साथीहरू, अहिले छ। यो मञ्च अथवा यसलाई के भन्छ भने फर्स पनि भन्छ है, फर्स। यो मारु भनेको मञ्च अथवा फर्स। यो भनेको के भन्दाखेरि हिमाली, हाम्रो नेपालको पनि हिमाली क्षेत्रका घरहरूमा तपाईँहरूले देख्नु भएको छ होला, त्यो भुइँ त अब चिसै हुन्छ, अनि भुइँमाथि चाहिँ काठ ओछ्याएको हुन्छ, काठहरू ठोकेर जे होस् अलि भुइँ माटोभन्दा अलिकति माथि उठाएर फलेकहरू ठोकेर त्यही भुइँ नै हो कि फेरि है, भुइँको रूपमा युज गर्ने गरी फलेकहरू ठोकिया हुन्छ, हो त्यही हो है मञ्च भन्नाले। हुन त मञ्चहरूलाई सम्झिँदा पनि हुन्छ, मञ्चमा पनि अब विभिन्न कुरा राखेर होइन भुइँभन्दा अलिकति माथि उठाउँछ नि त है, त्यसरी बुझ्दा नि हुन्छ। जसले म चित्र मार्फत चाहिँ तपाईँले यहाँ देखाउन सकिन्छ है। तल छ फेरि मुनुवा संस्कारमा छ है, मुनुवा संस्कारमा चाहिँ त्यही बुझाउनु पर्ला भनेर राखेँ अब मैले। ल यहीँबाट म दुई तिनवटा कुरा गर्छु अनि माथि जान्छु है त मिनिङमा। यही यसरी हो, यो भुइँ होइन कि यसमा काठ ठोकेका छन् कि हो, यसलाई भनेको मारु भनेको। अनि ओन्दोल भनेको चाहिँ यो वर्ड है माथि आउँछ, त्यही भएर मैले यति भने। यो चाहिँ उहिलेको के, यो पुरानो हो कि उनीहरूको संस्कार हो। पहिला पहिला के गर्नुहुन्थ्यो भने खाना बनाउँदा यसरी नै बनाउने हो, दाउराबाट खाना बनाउँथ्यो। खाना बनाउँदा चाहिँ त्यहाँबाट चाहिँ हाम्रो चाहिँ धुवाँ फाल्ने चाहिँ बनाउँछ अहिले गाउँतिर होइन, यसरी भुइँ तताउनु पर्दैन थियो, किनभने हाम्रो त गाउँमा माटोले बनेको घरमा त्यो पनि हाम्रो त्यस्तो विधि आगो तपाए तात उ गरेपछि त अब भुइँ त्यस्तो चिसो हुन्छ भन्ने पनि छैन नि त। त्यो त ठाउँ अनुसारको घर अनुसार मौसम अनुसारको त्यहाँको वातावरण अनुसारको घरहरू बनाउने हो। अनि यिनीहरूको यो आवश्यकता पऱ्यो, यसो गर्दा यिनीहरूले यसो गरेर गर्दा यहाँ भुइँ तातिन गयो हो, त्यो कारणले यसरी चाहिँ बनाउँथ्यो कि यिनीहरू। यहाँ आगो फुक्यो, खानासाना बनाउँदैछ, अनि फेरि यताको भुइँ तातिँदैछ, यस्तो सिस्टमले बनाउँछन् यिनीहरूको है। यो चाहिँ यसरी भुइँ यो चाहिँ भुइँ तताएको हो कि है, खानासँगै भुइँ पनि तात्यो हो। यो यसरी भुइँ तताउने सिस्टमलाई अथवा तरिकालाई चाहिँ उनीहरूको ओन्दोल भन्ने गरिएको छ। यो माथि आउँछ, यो वर्डको कुरा गरौँला है, ओन्दोल भन्छ। अनि यो पनि भुइँ तताएको है, यो चाहिँ अहिले आधुनिकमा म चाहिँ यसरी भन्छु, यो उनीहरूको परम्परागत थियो भने यो चाहिँ अहिले परिमार्जन गरेर आधुनिक गरेको। अहिलेको घरहरूमा तपाईँको अहिलेको यो के भन्छ अपार्टहरूमा, बिल्डिङहरूमा कहाँ दाउराले खाना बनाएर भुइँ तताएर हुन्छ भने एउटा कोठा पो तातेला, अथवा दाउराले कुरो गर्नै भएन। यहाँको त तपाईँको कोठामा चुरोटसम्म पिउनु हुँदैन, किन एउटा धुवाँ थोरै आयो भने साइरन बजिहाल्छ, त्यस्तो सिस्टम हुँदो रहेछ होइन। हो, यो चाहिँ तपाईँको एउटा कोठामा बोइलर भन्छ क्या यसलाई चाहिँ। अब यो पनि ओन्दोल सिस्टम नै हो। तपाईँको बोइलर हामीले अन गरेपछि यो भुइँ सबै तातिन्छ है। यो सबै तपाईँको पानी, यो चाहिँ खासमा यो पानी तातो पानी बनाउँछ कि मेसिनले, त्यो तातो पानीलाई चारैतिर चाहिँ फैलाउने हो। त्यो तातो पानीले गर्दा भुइँ तातिँदो रहेछ। यो हो ओन्दोल, तर हामी बोइला भनेर भन्छौँ अहिले चाहिँ है। पहिलाको ओन्दोल सिस्टम चाहिँ यो हो, ठिक छ। यही वर्डहरू आउने भएकोले मैले तपाईँलाई त्यहाँ अलिकति भने। अब हामी माथि जाउँ है त। ठिक छ, भिडियो लामो भए पनि अलिक व्याख्या गरेको राम्रो होला जस्तो मलाई लाग्छ होइन। सरस्वती मिनिङ मात्र चाहिँ गरेको भए हुन्थ्यो भन्ने लाग्छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। फादक भनेको भुइँ भइहाले, अनि आन्ता भनेको बस्नु, शिक्षा हादा खाना खानु है, भोजन गर्नु भनेको छ, कुरै एउटै हो। शिक्षा भनेको खाना, हादा भनेको गर्नु, खाना गर्नु भनेको खाना खानु। युसिक भनेको तपाईँको आराम हो, हादा भनेको गर्नु, आराम गर्नु है, विश्राम गर्नु, आराम गर्नु। मुनुवा संस्कृति, खाजोक परिवार, छिङ्गु दुल, छिङ्गु साथै दुलहरू हो। कुनै पनि नाउन वर्डहरूसँग यदि दुल जोड्छ भने त्यसले हरू जनाउँछ, र कुनै पनि नाउनसँग दो जोडिन्छ भने त्यसले पनि भन्ने जनाउँछ, र कुनै पनि नाउनहरूसँग तपाईँले यस्तैलाई के एउटा अर्को ए जोडिन्छ भने यसले चाहिँ को भन्ने अर्थ जनाउँछ। रामको, श्यामको, उसको, उनको भन्छ नि, त्यो टाइपले जोडिने गर्दछ है। यो सामान्य हो, हाम्रो टिप्स बुकहरूमा राखिरहेको हुन्छ ठाउँ ठाउँमा। कुनै बेला यो सबैले समेटेर एउटा भिडियो बनाउनेछु। हुन त मेरो युट्युबमा पुरानो भिडियो नै छ, अहिले चाहिँ पिडिएफमा ल्याउने छु म कुनै दिन है त तपाईँहरू। ल, यति भन्दै अर्को छ, कहाँ पुग्यो, यहाँ छ सोथोङ हादा। यो चाहिँ पहिला थिएन है, यो पनि नयाँ हो। सोथोङ हादा भनेको सम्पर्क गर्नु अथवा सञ्चार गर्नु भनौँ न, सञ्चार बोल्नु के, सञ्चार गर्नु अथवा कुराकानी गर्नु, एउटाले अर्कोलाई अर्को जस एउटाले अर्कोलाई कुरो भन्नु है, त्यो हो सोथोङ हादा भनेको सञ्चार गर्नु है त, अथवा सम्पर्क गर्नु अर्थात् कुराकानी गर्नु है त। युदेगम भनेको सम्बन्ध, एकता, सम्बन्ध। सिनबाल भनेको जुत्ता, फत्ता भनेको खोल्नु, र सेङवाल हादा जीवनयापन गर्नु, र सिक्ताङ भनेको रेस्टुरेन्ट है, त्यो भइहाल्यो। यो तपाईँलाई लाग्ला किन होला यसरी छुट्टा छुट्टै बनाएको लाग्ला है। यहाँ फेरि त्यही गरेर फेरि मैले छुट्टै गरेँ, किनभने त्यहाँ हाम्रो के भन्छ त्यो च्याप्टरमै पनि अनुच्छेद छ नि त, एउटा अनुच्छेदपछि अर्को अनुच्छेद यसरी छुट्टा छ नि हो, त्यो सबैको यो मिनिङ छुट्टै छुट्टै बनाएको, जसले गर्दा तपाईँले सजिलो होस् भनेर है त। छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कार भइहाल्यो। अर्को छ तपाईँको ह्यन्दे भन्छ आधुनिक अथवा हाल है, आजकल भन्न खोजेको ह्यन्दे भनेको आधुनिक अथवा हाल हो। अनि छिसोक थोइदा भनेको जारी रहनु अथवा तपाईँको त्यो अहिले भइराख्नु भन्ने अर्थ बुझिन्छ है। छिसो खाँदा जारी राख्नु, त्यही कुरा भइराख्नु भन्ने हो, अथवा लगातार निरन्तर त्यही कुरा चलिराख्नु है, निरन्तर हुनु, ल जारी राख्नु अथवा निरन्तर हुनु। अनि छन्थोङ भनेको परम्परा भइहाल्यो, पुरानो है। छन्थोङ भनेको परम्परा के उहिलेको कुरा, परम्परा परम्परा है, उहिलेको कुरा हो। अनि नानबाङ भनेको तातो कोठा भनौँ है, तातो गर्ने प्रणाली भन्दा नि तातो कोठा, ठिक छ। नानबाङ भनेको तातो कोठा। अनि नेङबाङ भन्छ कि चिसो कोठा है, त्यसरी हुन्छ ल। नानबाङ भनेको तातो कोठा। ओन्दोल भनेको कोरियाको परम्परागत तातो गर्ने प्रणाली अथवा सिस्टम, भुइँ तताउने सिस्टम, ठिक छ। हामीले अघि भर्खरै चित्र देख्यौँ नि, हेऱ्यौँ नि, आगो फुकेर भुइँहरू तातो बनाएको त्यही हो। फादक भनेको भुइँ भइहाल्यो, दोहोरिरहेको हुन्छ कुनै, ठिक छ, केही छैन। आफात भनेको अपार्टमेन्ट, ठुलो बिल्डिङ होइन, धेरै परिवार विभिन्न कोठामा बस्न सक्ने गरी होइन। अनि फाइथु भनेको पाइप हो है, फाइफु भनेको पाइप, अनि पाइपलाई तपाईँको होसु पनि भन्ने गरिन्छ है त। यस्ता सिमिलर मिनिङहरू म राख्नेछु अर्को भिडियोदेखि, अर्को च्याप्टरहरूबाट। अर्को छ सोनवान शिक्षिता भन्छ। सोनवान शिक्षिता भनेको घुमाउरो पाराले होइन, घुमाउरो पाराले गर्नु अथवा परिभ्रमण गर्नु भन्छ है। परिभ्रमण अथवा घुमाउनु क्या, घुमाउनु। तपाईँको त्यो ओन्दोल त्यो नयाँ सिस्टम भने नि मैले घरहरू बिल्डिङहरूमा पाइपहरू अघि हामीले चित्रमा हेऱ्यौँ नि, यसरी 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 मोडेको छ नि, हो त्यसरी मोड्नु चाहिँ तपाईँको के भन्छ सुनवान सिखिता भन्छ है त। सोफा, सोफा भइहाल्यो, त्यो बस्ने कुर्सी सोफा है। उइजा कुर्सी भइहाल्यो। छमुन सारम भन्छ है, छलमुन, यहाँ चाहिँ छलमुन सारम हो। खासमा यसको उच्चारण हेर्नुहोस् है, यसको उच्चारण छम्दा, छम्दा भनेको जवान हुनु, ठिक छ, जवान हुनु। छम्दा यहाँ मको मात्र उच्चारण भयो है डबल फाचिममा, तर यहाँ चाहिँ दुइटैको हुन्छ, किनभने यहाँ जेरो छ, त्यो बेला म यहाँ आउँछ, ल बाँकी रहन्छ, ल फाचिममा उच्चारण हुनुभयो भने म चाहिँ माथि आएर उच्चारण हुन्छ, त्यसैले छलमुन भन्छ है। छलमुन सारमदुल भन्छ युवा मानिसहरू अर्थात् जवान मानिसहरू भनेको। छिबान भनेको घरभित्र अथवा घरमा, छिप भनेको घर, आन भनेको भित्र, घरभित्र अथवा घरमा भन्न खोजेको। थिबी टेलिभिजन अथवा टिभी, फोदा हेर्नु, सिधा आराम गर्नु अथवा विश्राम गर्नु भयो है। सिद्धियो। अब च्याप्टर वाइज अर्थात् च्याप्टर 4 को मिनिङ हाम्रो सिद्धियो। अब भोलिको भिडियोमा हाम्रो ग्रामर हुनेछ। ग्रामरको भिडियो एकदमै लामो हुनेछ। हामीले भोलि पढ्ने ग्रामरको अयो, आयो, ययो र हेयो भन्ने ग्रामर हो। यो खासमा सामान्य वर्तमानकाल टेन्सको सिम्पल प्रेजेन्ट टेन्स पनि हो यो, अथवा हामीले दैनिक रूपमा प्रयोग गर्ने शिष्ट बोलीचालीमा धेरै प्रयोग गर्ने व्याकरण पनि हो। बोल्नलाई मजाले प्रयोग गर्ने ग्रामर नै यही हो। यसको म तपाईँलाई सामान्य तपाईँको सूत्रबाटै सिकाउने छु यसमा है। नभए यसको होइन, तपाईँलाई यो हेर्न मन लाग्यो भने यसको डे कतिमा ल्याएको छ, मैले 2023-4 कति डेमा राखिसकेको छु यसको भिडियो पनि, त्यहाँ पनि हेर्न सक्नुहुन्छ भन्दै हामी आज यति गरौँ। अझै केही सुधार्नुपर्ने कुरा अथवा भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट अनि साथीहरूले सेयर गर्नुहोस्। जति भ्यू आउँछ त्यति नै भिडियो बनाउन मजा आउँछ है साथीहरू। हुन्छ, हामी छुट्यौँ है त।